चरी बस्यो, चरी बस्यो रुखैको डालीमा, रुखैको डालीमा, माया बस्यो ओठैको लालीमा, एकसम्म माया छ पक्कै, आएको म त माया छ भनेर, ए मनको बत्ती बालेर धपक्कै। रुखैको डालीमा माया बस्यो ओठैको लालीमा, एकसम्म माया छ पक्कै, आएको म त माया छ भनेर, ए मनको बत्ती बालेर धपक्कै। आएको म त माया छ भनेर, ए मनको बत्ती बालेर धपक्कै।
मौरी घुम्यो, ओहो मौरी घुम्यो फुलैको थुङ्गामा, फुलैको थुङ्गामा, आँखा घुम्यो मोहनी जुङ्गामा, एकसम्म माया छ पक्कै, आएको त माया छ भनेर, हे मनको बत्ती बालेर धपक्कै।
फुलैको थुङ्गामा आँखा घुम्यो मोहनी जुङ्गामा, एकसम्म माया छ पक्कै, आएको म त माया छ भनेर, ए मनको बत्ती बालेर धपक्कै। आएको म त माया छ भनेर, ए मनको बत्ती बालेर धपक्कै।
हजुर, सम्पूर्णमा नमस्कार, धेरै धेरै माया। अनि अहिले चाहिँ हामी ओहायो एक्रोनतिर जाँदैछौँ, अहिले अन the way छौँ बाल्टिमोरबाट। अनि हाम्रो वरिष्ठ लोक गायक हुनुहुन्छ हाम्रो प्रेम राजा दाई, हजुरहरूले चिनिहाल्नुभयो। र अहिले चाहिँ यो गीत जुन हामीले बजाएका छौँ यो चाहिँ नेपालमा विशेषतया एकदमै रुचाइएको गीत रहेको छ, सबैजनाले माया गरिदिनु भएको छ। उहाँको आफ्नै शब्द सङ्गीतमा छ र मैले र उहाँले गाएको यो गीत लाममाया छपक्कै भनिदिनु दाइ केही।
होइन, साह्रै रमाइलो भयो। कस्तो भने अस्ति भर्खर एक महिना अगाडि रेकर्ड गरेर चाहिँ निकालेको, आज बहिनीसँग यस्तो स्वर्गीय रानीसँग र हाम्रो चाहिने इनेप्लिसका सम्पादक ज्यू विजय थापा लगायतको टिम हामी मिलेर अहिले ओहायोको एक रनमा भव्य चाहिने मेरो डान्स कप चौथो र मेरो भोइस कप दोस्रो यति भव्य कार्यक्रम हुँदैछ। यो दिलीप रायमाझी, हाम्रो सुप्रसिद्ध नायक दिलीप रायमाझीको चाहिने नेतृत्वमा हाम्रो टिम अहिले त्यहाँ ओहायोतिर जाँदैछ। अहिले एकदम भनौँ न 400 माइल लगभग मेरो घरबाट बाल्टिमोरबाट 400 माइलको दूरीमा हामी चाहिने अब नै अब 700 किलोमिटर जति दौडमा चाहिने अहिले गाडी दौडाउँदैछौँ, लिएर हिँड्दैछु। र यसमा साथमा चाहिने स्वर सुन्दरी, स्वर किरानी, स्वर सुन्दरी चाहिने बहिनी अन्जु र चाहिने विजयजी। र अहिले हाम्रो टिममा चाहिने एक भयङ्कर बाल्टिमोरबाट वरिष्ठ वरिष्ठ कलाकारहरू चाहिने अब
धेरै नै अहिले आउँदै हुनुहुन्छ, एकदमै एक गाडी आउँदै हुनुहुन्छ।
को आउँदै हुनुहुन्छ?
अब हाम्रो मेलिना जी हुनुहुन्छ, मानन्धर अनि मुकेशजी उहाँको हस्बेन्ड होइन, त्यस्तै गरेर
एलिना मानन्धर, पूजा लामा
पूजा लामा पनि हुनुहुन्छ है।
हुनुहुन्छ, अनि एन्जल ब्यान्डका राजु लामा हुनुहुन्छ, अनि बहिनी सारङ्गा, एकदम सुन्दरी सारङ्गा श्रेष्ठ हुनुहुन्छ, अनि दिलीप रायमाझी, पूर्वको चाहिने गीतका हस्ती नवीन खड्काजी,
दिलीप रायमाझी,
हजुर।
अनि अब यहाँ टिम को को अर्को को छ?
प्रकाश श्रेष्ठ बहिनी पनि हुनुहुन्छ।
अहिले पूजा चन्द आउँदै हुनुहुन्छ, पूजा चन्द पनि हुनुहुन्छ क्यारे होइन।
हो,
अनि उहाँहरू सबैजना आउँदै हुनुहुन्छ र हामीलाई विक्रान्तजीले पनि अहिले हेरिरहनु भएको थियो, विक्रान्त बस्नेतजी, तपाईँलाई पनि नमस्ते।
सबैलाई नमस्ते।
अनि अब एक्रोनमा धेरैले आशा गर्नुभएको छ कि हामीहरूसँग भेटेर एकदमै रमाइलोको हामी पल जिउनेछौँ भनेर, र हामी पनि विश्वास गर्दछौँ कि त्यो एकदमै हुनेछ। र अहिले ओपनिङ सेरोमनी पनि छ र धेरैजनाले सोधिरहनु भएको छ कि कहाँ जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ। अहिले चाहिँ म अमेरिकामै छु र अमेरिकाको बाल्टिमोरबाट
बाटो अनि
ओहायो राज्य।
ओहायोतर्फ जाँदै, कलाकारको राजधानी अमेरिकाको चाहिँ प्रायः जस्तो कलाकार बाल्टिमोरमा बस्नु हुँदो रहेछ र धेरै कलाकारहरूलाई मैले भेट्न सकिरहेको थिइनँ, तर यही कार्यक्रम मार्फत फेरि पनि यहाँ बस्नुहुने हाम्रो कलाकारज्यूहरूसँग मैले भेट्ने मौका पाएँ।
कलाकारको राजधानी भनौँ न बाल्टिमोर।
त्यसको लागि पनि अर्गनाइजर टिमलाई म धेरै धन्यवाद र आभार व्यक्त गर्छु। र अस्ति सान फ्रान्सिस्कोमा चाहिँ नि अवार्डमा चाहिँ हामीले धेरै नेपालबाट आउनुहुने लगायतका यहाँ बस्नुहुने धेरै कलाकारहरूसँग हामीले भेट्ने अवसर पाएको थियौँ र अहिले चाहिँ नि फेरि अर्को जमघट हुनेवाला छ आज फेरि।
अनि अझै सुन्दरी सुन्दरी नाच्न पनि असाध्यै राम्रो नाच्ने मान्छे पनि राम्री, अरुणिमा पनि अरुणिमा लम्साल पनि आउँदै हुनुहुन्छ।
अरुणी लम्साल।
अनि जस्तै हाम्रो दिलीप रायमाझीको अर्धाङ्गिनी मन्जु, अनि छोरी गरिमा छन् हिरोइन, एकदम नवनायिका हुने खालकी छन् होइन।
अन्त
यो टिम अब सबै टिम यस्तो रमाइलो टिम चाहिँ नि पहिलोचोटि होला एकैचोटि एउटा ग्रुपमा हिँडेको। अब ओहायो चाहिँ नि धमाका नै होला जस्तो मलाई लागेको छ। र चाहिँ नि अब चाहिँ नि अन्जुको चाहिँ यसबाट अन्जुको र सन्दीप छेत्री मेरो एउटा भाइ भतिजो छोरो जस्तो लाग्छ।
डेफिनेटली दाइ, एकदम। सन्दीप छेत्री पनि
सन्दीप छेत्री नेपालको सुपर स्टार हास्य व्यङ्ग्यकार, एउटा हास्य किङ भनौँ न, नेपालको हास्य प्रिन्स पनि भन्छु म त उसलाई, छोरा जस्तो लागेर। अनि त्यस्तो चाहिँ नि त्यो मान्छेले प्रस्तुति गर्दैछ, अनि स्वर्गीय रानीले प्रस्तुत गर्दैछ, अनि हामीले पनि अलिक जानी नजानी गर्ने प्रयास त्यहाँ गर्छौँ। रमाइलो होला जस्तो।
एकदम रमाइलो हुन्छ दाइ, विश्वास गरौँ। र महोदय केही भनिदिनुहोस् न।
हजुर, दर्शक महानुभावहरू नमस्कार। म इनेब्रिजको तर्फबाट म विजय भट्ट। एकैछिनपछि फेरि हामी इनेब्रिजको प्रत्यक्ष प्रसारणमा पनि म अन्जुजी र प्रेमराजा महतजीसँग पनि केही कुरा सोध्छु र तपाईँहरू पनि त्यहाँ पनि प्रत्यक्ष प्रसारण हेर्नुहोला र सबैलाई फेरि एकपटक नयाँ वर्षको उपलक्ष्यमा शुभकामना। नमस्कार।
Thank you हजुर, thank you.
Thank you, नमस्ते।
अनि अब गाडीमा केयर भइरहेछ हाम्रो सुन्दर समय चाहिँ नि हामीले पायौँ। यो चाहिँ एकदमै आभारी छु म आयोजकप्रति फेरि पनि। र अरू नयाँ नेक्स्ट हाम्रो छलफल पनि अहिले धेरै भइरहेछ कि उहाँ दाइले भन्नुहुन्छ कि अर्को मलाई डमीहरू सुनाउनु भयो अहिले उहाँले जुन गीत सङ्गीत सबै लिरिक्स र सङ्गीत तयार बनाउनु भएको रहेछ, यति मिठो भएको छ कि यति मिठो भएको छ कि त्यो चाहिँ छिट्टै रेकर्ड भएर आउँदैछ हजुरहरू सामु।
हो
फेरि दोस्रो प्रस्तुति रहनेछ हाम्रो, होइन दाइ?
पक्का। अब चाहिँ नि अबको चाहिँ नि हुम्ला जुम्ला साँच्चै भन्यो भने घर हाम्रा हुम्ला जुम्लामा भन्ने हाम्रो अन्जु बहिनी स्वर किन्नरीले गाउने गीत साँच्चै सुन्दर हुने विश्वास लिएको छ र असाध्यै ठेट नेपाली सुदूरपश्चिमको ठेट भाषालाई लिएर बनाएको गीत छ र यो मेलोडी पनि राम्रो छ र यसको ड्रेस पनि त्यस्तै किसिमले चाहिँ प्रस्तुत हुने सम्भावना छ।
हजुर,
त्यसैले गर्दा चाहिँ नि बहिनीलाई शुभकामना दिन चाहन्छु।
Thank you दाइ, thank you. हुन्छ, यहाँहरूको आशीर्वाद, प्रेम अनि सद्भाव सधैँभरि रहेको छ। धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब छिटै नै नेपाल पनि आउँदैछु। नेपालमा छिटो छिटो भेट्नुपर्छ र धेरै कामहरू बाँकी छ। हजुरहरू सबैलाई फेरि अर्को नयाँ अपडेट्स म दिँदै गर्ने।